र कोहीले भने, हो उनले ठिकै भने र त्यस्तै गर्नुपर्छ। तर कसैले त्यस्तो पनि भने, हुन त उनले भनेको कुरा त ठिकै हो, तर उनको प्रतिशोध अलि बढ्ता भएन र? गाउँलेहरूले केले गर्दा ती मानिसहरू मरे भन्ने कुरा थाहा पाए र उनीहरू एक ठाउँमा भेला भएर एक आपसमा गफ गर्न थाले। यत्रो ठुलो वज्रपात मचाएर पुगेन, अझ यो सब भएकोमा खुसी पो मनाउँछ यो आइमाई, यो त अचाक्ली भयो। उसको छातीबाट मुटु झिकिदिएर यातना दिनुपर्छ उसलाई। केही ठुला बडाहरूले पनि भने, उसलाई मारेर के गर्ने, यो सब गर्ने त उसको छोरा हो, बरु सबैभन्दा पहिले उसैलाई खोजेर मार्न तिमीहरू, अनि त्यसपछि आमा चाहिँलाई मार्न सजिलो हुन्छ। यो कुराहरूमा उनीहरू सबैजना राजी भए। र मेरा काकाले, मिलारेपाले सुनाउँदै हुनुहुन्छ है यो अवस्थामा, मेरा काकाले उनीहरूको कुरा सुनेर भने, मेरा त छोराछोरी कोही बाँकी रहेनन्, सबै मारिए, मलाई मर्नुदेखि केही डर छैन। र उनी मेरी आमालाई मार्न दौडे। त्यस्तो भनेर चाहिँ जुन मिलारेपा हुनुहुन्छ उहाँको चाहिँ आमालाई मार्नतिर दौडे। तर गाउँलेहरूले उनलाई समातेर भने, यो सब तिमीले गर्दा नै भएको हो, तिमी पहिले आफ्नो वचनबाट चुक्यौ र त यस्तो ठुलो दशा आइलाग्यो हामीमाथि। यदि छोरोलाई मार्नु अघि उसकै आमालाई तिमीले मार्यौ भने हामी तिम्रो विरुद्धमा लाग्नेछौँ। मेरो काकाका अगाडि उनीहरूको षड्यन्त्र मान्नु बाहेक अर्को केही विकल्प रहेन र गाउँलेहरूले मलाई मार्ने षड्यन्त्र रचे र उनीहरूले मलाई खोजेर मार्नको लागि मान्छेहरू पठाउने निधो गरे र त्यसको सुइँको मेरा मामाको कानमा परिहाल्यो र मेरा मामा मेरी आमा कहाँ गएर उहाँलाई बेसरी हपार्नुभयो, हिजो तिमीले के भनेको त्यस्तो, के गरेको थियो, त्यसैको कारणले आज ती छिमेकीहरू तिमीलाई र तिम्रो छोरालाई मार्न तम्सिएका छन्, त्यसरी किन प्रतिशोधको रबाब देखाएर चिच्याउनु पर्यो हँ? जादु मन्त्रको असरले मात्र पुगेन तिमीलाई। त्यसपछि मेरी आमाले रोएर जवाब दिनुभयो, मेरो प्यारो दाजु, तपाईँको गालीमा म कुनै गल्ती देख्दिनँ, तर आफैलाई एकचोटि मेरो स्थानमा राखेर सोच्नुहोस् त, कति दुःख भोगेँ मैले भन्ने कुरा तब थाहा हुनेछ तपाईँलाई। हाम्रा यतिका सम्पत्तिहरू धोका दिएर छिनेर लगियो र हामीलाई चाहिँ यसरी दुःख कष्ट दियो। यो सब सहेर पनि कोही जीवित मान्छे त्यसै चुप रहिरहन सक्ला त? ल तपाईँ नै भन्नुहोस् त। यदि भन्दा भन्दै उहाँ धुरु धुरु रुनुभयो अनि मामाले भन्नुभयो, ल ल ठिक छ, हुनु भइसक्यो, तिम्रो भनाइ पनि सही नै हो, तर कुनै बेला पनि हत्याराहरू यहाँ आउन सक्छन्, त्यसैले राम्ररी ढोका थुनेर बस्नु है। यति भन्दै मेरा मामा त्यहाँबाट जानुभयो र आमाले राम्ररी चुकुल लगाएर घरको ढोका बन्द गर्नुभयो र अब के गर्ने भन्ने विषयमा योजना बनाउन थाल्नु। त्यत्तिकैमा मेरो काकाकी काम गर्ने केटी जो पहिले हाम्रै थिइन्, जो पहिला चाहिँ मिलारेपाहरूको काम गर्ने थिइन्, र उनले गाउँलेहरूले हामी विरुद्ध षड्यन्त्र रचिरहेको सुनेछे र जे भए पनि उसमा हामी परिवारप्रति मोह बाँकी थियो र यो सब उनको कानले सुन्न नसकी मेरी आमा कहाँ सुटुक्क आएर ती गाउँलेहरूले मेरो विरुद्ध के षड्यन्त्र रच्दैछन् भन्ने कुरा सबै मेरी आमालाई बताएछे र मेरो ज्यान बचाउनको लागि केही गर्नुहोस् भनेर पनि सल्लाह दिएछे। र मेरी आमाले केही समयको लागि भए पनि कमसेकम आफ्नो ज्यान सुरक्षित रहेसम्म केही न केही उपाय त गर्नै पर्यो भन्ने सोच्नुभयो। अनि उहाँले डेबेतनछुङ नामक उहाँको बाँकी आधा जग्गा पनि बेचिदिनुभयो र त्यसको बदलामा 7 साङसुन पाउनुभयो। तर म कहाँ ती सब चिजहरू पुर्याइदिने कोही विश्वासिलो मानिसहरू फेला पर्नु भएन।
कोही सन्देशवाहक पनि भेटेनन्। त्यसैले मेरी आमाले आफै म कहाँ आएर सुनहरू पनि दिने र अगाडिका खतराका बारेमा मलाई जानकारी पनि दिने विचार गर्नुभयो। तर सौभाग्यवश त्यही बेला नेपालका पवित्र तीर्थस्थलहरू घुमेर घर फर्कन लागेका उपरान्तका एकजना भिक्षु भिक्षा माग्दै मेरो आमा बसिरहनु भएको घरमा आइपुगे। मेरी आमाले उनको बारेमा सबै थाहा पाउनुभयो। मलाई सन्देश पठाउनको लागि उनलाई नै योग्य मान्छे ठान्नुभयो र आमाले उनलाई भन्नुभयो, तपाईँ यहाँ केही बेर केही दिन बसेर जानुहोस् है। उचाङ प्रान्तमा मेरो छोरो बस्छ, मलाई एउटा सन्देश उसलाई पुर्याउनु छ, कृपया तपाईँले उससम्म मेरो सन्देश पुर्याइदिनुहोस् न है। र त्यो भिक्षुलाई मेरी आमाले अत्याधिक आतिथ्य सत्कार प्रदान गरी धेरै नै खुसी पार्नुभयो र एउटा घिउको बत्ती बाली उहाँले मेरा कुल देवताहरूसित मन मनै सङ्कल्प गर्नुभयो, यदि मेरो सन्देश मेरो छोरो कहाँ सुरक्षित रूपले पुग्ने रहेछ भने यो बत्ती धेरै बेरसम्म बलिरहोस्, यदि नपुग्ने रहेछ भने तुरुन्तै निभिहालोस्। तर त्यो बत्ती पुरा दिन पुरा रात त्यसै बलिरह्यो रे। यसले गर्दा मेरी आमालाई उहाँको सन्देश बिचैमा हराउलान् भन्ने कुरामा कुनै शङ्का रहेनन्। उहाँले ती तीर्थयात्रीलाई भन्नुभयो, हे योगी, देश वरिपरि यात्रा गर्नको लागि लुगा र जुत्ता राम्रो अवस्थाको हुनु अति जरुरी छ। उनका फाटेको जुत्ताहरू र च्यातिएको बखु मर्मत गर्नको लागि मेरी आमाले उनलाई छाला र धागो दिनुभयो र उनले च्यातिएको बखु मेरी आमा आफैले नै सिएर टालिदिनुभयो। योगीले थाहा नपाउने गरी उहाँले उनको बखुको सिएको ठाउँमा 7 सङ सुन लुकाउनु भएको रहेछ र त्यसलाई योगीले देखेर चाल पाउन नसकुन् भनेर उहाँले त्यसलाई कालो कपडाले टालेर राम्ररी सिदिनु भएको थियो र उहाँले त्यो टोलको ठाउँमा, त्यो टालेको ठाउँमा तारापुञ्ज जस्तै देख्ने गरी सेतो नरम धागोले यसरी बुट्टा भर्नुभयो कि बाहिरबाट हेर्दा त्यहाँ केही देख्दैनथ्यो। त्यो यात्रीको राम्रो आदर सत्कार गरी गोप्य शब्दहरूले भरिएको एउटा बेरिएको चिठी उनलाई दिई म कहाँ पठाउनुभयो। र ती यात्री गइसकेपछि मेरी आमाले सोच्नुभयो, यी छिमेकीहरूले के गर्न लागेका हुन् म जान्दिनँ, जसरी भए पनि यिनीहरूको मनमा भय पैदा गर्नै पर्यो। त्यसपछि पेतालाई बोलाएर भन्नुभयो, जाऊ, ती योगीले तिम्रो दाजुको चिठी लिएर आएका हुन् भनी सबैले सुनाइदेऊ। त्यो चिठी मैले नै पठाएको झैँ गरी मेरी आमाले त्यसमा यसरी लेख्नु भएको थियो, आमालाई र बहिनीलाई घरमा सन्चै छ भन्ने आशा गर्छु। तपाईँहरूले मेरो कालो जादुका असरहरू त देख्नु नै भयो होला। के अझै मान्छेहरूले तपाईँहरूलाई अन्याय गर्ने, दुःख दिने आँट गर्दैछन्? यदि यसो गर्दैछन् भने मलाई तिनीहरूको नाम र कुल लेखेर पठाइदिनुहोस्। म आफ्नो जादु मन्त्रद्वारा तिनीहरूलाई सखा पारिदिन्छु। मेरो लागि यो बायाँ हातको खेल हो। यसरी म तिनीहरूको 9 पुस्तासम्म सखा पारिदिनेछु। आमा र बहिनी, यदि गाउँलेहरूले अझै तपाईँहरूलाई दुःख दिन्छन् भने तपाईँहरू यहाँ मात्र आउनुहोस्, म त्यो गाउँको नाम निशान मेटिने गरी सखा पारिदिनेछु। मलाई यहाँ सन्चै र आरामै छ र एकान्तमा आफ्नो विद्याको अभ्यास गरिरहेछु, त्यसैले मेरो चिन्ता लिनु पर्दैन। यसरी लेखेपछि मेरी आमाले त्यस नक्कली चिठीलाई राम्ररी पट्याउनुभयो र सर्वप्रथम मेरै मामा र उहाँका साथीहरूलाई नै देखाउनुभयो। त्यस चिठीलाई सबैले हेरेर पढुन् भनेर मेरो मामालाई दिनुभयो र यसको फलस्वरूप गाउँलेहरू सबैले आफ्नो विचार बदले र मलाई मार्ने योजना पनि रद्द गरे र तिनीहरूले होर्मा डुसुम अथवा उर्वरा त्रिकोण जग्गालाई पनि मेरो काकाबाट लिई मेरी आमालाई नै फर्काइदिए। यता ती योगी मलाई खोज्दै हिँडेछन्। म नुपखुलुङमा छु भन्ने कुरो थाहा पाएर उनी त्यसैतर्फ आएर मलाई भेटे र त्यो चिठी मलाई नै दिए। अलि पर गएर मैले चिठी पढेँ। आशा छ थोइपगा, तिमीलाई सन्चै त छ होला। तिम्री बुढी आमा यस्तो छोरो पाएर धन्य भएकी छे। तिम्रा बाबु मेला सेरप ग्याल्छेनको वंश नटुट्ने भयो। तिम्रो कालो विद्याका असरहरू हाम्रो गाउँमा ठुलो प्रकोपको रूपमा देखा परे र तिम्रो काकाको घर भत्किएर 35 जना मानिसहरू मरे। यसको फलस्वरूप गाउँलेहरूले मलाई र तिम्री बहिनीलाई देखि सहन्नन्। हाम्रो घोर शत्रु बनेका छन् उनीहरू। त्यसैले छोरा, एकपल्ट यहाँ भयङ्कर आँधीबेरी र असिनाको वर्षा गरिदेऊ। मैले सुने अनुसार असिनाको वर्षा 9 किसिमले गर्न सकिन्छ रे। यिनमध्ये एउटा वर्षा गरिदेऊ अनि तिम्रो बुढी आमाको अन्तिम इच्छा पनि पुरा हुनेछ छोरा। छिमेकीहरू सबैभन्दा पहिले तिमीलाई पक्रेर मारिसकेपछि मलाई मार्छु भन्छन्। त्यसैले दुवैले आफ्नो ज्यान बडो सावधानीपूर्वक बचाउनु पर्ने भयो। तिम्रा खाने लाउने सामग्रीहरू सकिए होलान्। उत्तरतर्फ फर्केको यस्तो एउटा ठाउँ छ जहाँ सधैँ कालो बादल लाग्ने गर्दछ। तिमी त्यहाँ जानु। त्यहाँ गएपछि तिमीले 7वटा तारा देख्नेछौ। तारा मण्डल मुनि तिम्रा पनिजहरूका सामग्रीहरू पाउनेछौ। उनीहरूलाई भनेर आफ्ना सामग्रीहरू लिनु है। केही गरे तिमीले ती घरहरू भेटाएनौ भने यो चिठी लिएर आउने यात्रीलाई नै सोध्नु। उनी त्यहीँ बस्छन् र यसको बारेमा अरू कसैले नसोध्नु नि फेरि। र त्यो चिठीमा लेखिएका शब्दहरूको अर्थ के हो मैले पनि बुझिनँ। मलाई मेरो घरको र आफ्नै आमाको झलझल सम्झना आइरह्यो। मेरो पैसा सबै सिद्धिसकेको थियो। मलाई पैसाको अत्यन्तै खाँचो थियो। चिठीमा उल्लेख भएको ठाउँ र त्यहाँ बस्ने आफन्तहरू त कसैलाई मैले चिन्दिनथेँ। मेरो आँखाबाट निस्केको आँसुको प्रवाह रोकिँदै रोकिएन अनि चिठीमा ती यात्रीलाई सबै कुरा थाहा छ भने लेखिएको हुनाले मैले उनैलाई ती आफन्तहरूको बारेमा सोधेँ। मैले ती आफन्तहरू को हुन् र कहाँ बस्छन् भनेर सोधेँ। तिमी आफै कहाँ बस्छौ भनेर पनि उनलाई सोधेँ। उनले जवाब दिए, मेरो घर ङारिथाङमा पर्छ। अरू पनि कुनै ठाउँहरू थाहा छ तिमीलाई? मैले सोधेँ। हुन त म धेरै ठाउँमा गइसकेँ, तर तपाईँका भानिजहरू बस्ने त्यो ठाउँ चाहिँ थाहा छैन है, जवाब यसरी दियो। फेरि मैले भने, तिमी एकछिन यहीँ बसिराख्नु, म तुरुन्त आइहाल्छु। र त्यो चिठी मैले मेरो गुरुलाई देखाउन लगे र यसको अर्थ बताइदिनुहोस् भनेर गुरुलाई आग्रह गरेँ। गुरुले त्यो चिठीलाई अत्तोपन्त पढेर मलाई भन्नुभयो, थोइपगा, तिम्री आमामा त असाध्यै ठुलो दोष रहेछ। यतिका मानिसहरू मरिसकेपछि पनि तिमीलाई अझ आँधीबेरी र असिना पार्नको लागि हराउनुहुन्छ। उत्तरमा तिम्रा को भानिजहरू छन् त? मैले जवाब दिएँ, खोइ मलाई त कोही छन् जस्तो त लाग्दैन, तर चिठीले भने मेरा भानिजहरू त्यतातर्फ छन् भन्छ। मैले यो चिठी बोकी आउने यात्रीलाई पनि सोधिसकेँ, उनलाई पनि केही थाहा रहेनछ। र मेरो गुरुकी पत्नीमा महान डाकिनीका लक्षणहरू थिए र असाधारण बुद्धि थियो। उहाँले मेरो चिठी ठुलो स्वरले पढ्नुभयो र तुरुन्तै त्यसमा लेखिएका कुराहरू पहिल्याउनु भयो र मलाई भन्नुभयो, जाऊ त्यो यात्रीलाई यहाँ लिएर आऊ। मैले उनलाई लिएर आएपछि गुरु आमाले एउटा ठुलो आगो बाली ती यात्रीलाई केही जाँड खुवाउनु भयो अनि उनको लुगा फुकालेर आफैले लगाउनु भयो र यस्तो भन्नुभयो, एक ठाउँबाट अर्को ठाउँमा यात्रा गर्नको लागि सुहाउँदो एकदम राम्रो कोट रहेछ यो। यति भन्दै उहाँ कोठाको माथि र तल हिँडिरहनुभयो। त्यति बेला घरको कौसीमा गई उहाँले त्यो कोटबाट सबै सुन निकाल्नुभयो र कोटलाई फेरि पहिले जस्तै सिइदिनुभयो र तल ओर्लेर त्यो कोट योगीलाई दिनुभयो। यात्रीलाई बेलुकीको खाना खुवाएपछि आफ्नो कोठामा लगेर भन्नुभयो, जानुस्, थोइपगालाई गुरुले डाक्नुभयो, छिट्टो आऊ भन्नुहोस्। त्यसपछि म कोठाभित्र आएँ र उहाँले मलाई 7 स्राङ सुन दिनुभयो र मैले आश्चर्य मान्दै सोधेँ, अहो, यत्तिका सुनहरू कहाँबाट आए? र उहाँले जवाब दिनुभयो, ती सुनहरू योगीको लुगामै थिए थोइपगा। तिम्री आमा असाध्यै चलाक हुनुहुँदो रहेछन्। उत्तरतिर फर्केको सूर्यको किरण नपर्ने ठाउँ भनेको योगीको कालो कोट हो, जसमा सूर्यको किरण छिर्दैन। झ्याम्मिएका काला बादलहरू भनेको त्यसमा टालिएको कालो वर्गाकारको टालो हो। तारापुञ्ज देखिनेछ भन्नुको अर्थ त्यो कोटमा सेतो धागोले सिएका ताराका बुट्टाहरू हुन्। त्यसभित्र तिम्रा भानेजहरूका 7 घरहरू भनेका यही 7 स्राङ सुन हुन्। यो कोट यी योगीले नै लगाइराखेकोले तिमीले त्यो ठाउँ भेटाएनौ भने त्यही ठाउँमा रहने ती योगीलाई मात्र सोध्नु, अरू कसैलाई नसोध्नु भनेर तिम्रै आमाले लेख्नु भएको हो। लामाकी पत्नीले यस्तो भन्नुभएपछि लामाले भन्नुभयो, तिमी आइमाईहरू असाध्यै धूर्त हुन्छौ भन्थे, साँच्चीकै हो रहेछ। अनि उहाँ बेसरी हाँस्नुभयो। त्यसपछि एक स्राङ सुनको एक भाग अर्थात् 100 सुन मैले ती यात्रीलाई दिएर खुसी पारेँ र त्यसैकै 7 भाग अर्थात् 700 जति मैले गुरु आमालाई टक्राएँ र 3 स्राङ सुन चाहिँ मैले मेरो गुरुलाई टक्राएँ भने, भो गुरु, मेरी आमाले मलाई फेरि आधी भेरी र असिना पार्नको लागि आग्रह गर्नुभएको हजुरले थाहा नै पाइसक्नु भएको छ। कृपया म माथि कृपा राखी मलाई त्यो विद्या पनि सिकाइदिनुहोस्। र लामाले जवाब दिनुभयो, यो आधी बेरी र असिना पार्ने विद्या सिक्नको लागि तिमी गुरु युङतोन ठोग्याल अथवा भयावह विजय कहाँ नै जानुपर्नेछ। अनि उहाँले मलाई एउटा पत्र र केही कोसेलीहरू दिएर बिदा गर्नुभयो। फेरि म यार्लुङ क्योर्पो गाउँमै गएँ र मेरो पहिलेकै गुरु कहाँ पुगेपछि मैले खुलुङपा योन्तेन ग्याछोको चिठी र एउटा खाता उहाँलाई चढाएँ र 3 स्राङ जति सुन पनि उहाँलाई चढाएँ। र उहाँले खुलुङपासित सिकेको कालो जादुमा सफलता पायो त भनेर सोध्नुभयो। मैले आफू त्यसमा सफल भएको बताएँ र त्यसबाट 35 जना मानिसहरू मारेको पनि बताएँ। मैले भने, मेरी आमाले मलाई आधी बेरी र असिना पार्नको लागि चिठी पठाउनु भयो, कृपया हो गुरु मलाई त्यो विद्या सिकाइदिनुहोस्। उहाँले भन्नुभयो, हुन्छ हुन्छ सिकाइदिउँला। अनि उहाँले मलाई एउटा गुह्य मन्त्र दिनुभयो र त्यसलाई मैले पहिलेकै गुफा वा साधना गृहमा गएर अभ्यास गर्न आज्ञा दिनुभयो। सातौँ दिन बितिसकेपछि गुफाभित्र बादलहरू नराम्रोसित झुम्मिएर बिजुली चम्किँदै चट्याङ परेको मैले देखेँ। मैले चट्याङको गडगडाहट राम्रैसँग सुने र यसले गर्दा मैले आँधीको दिशालाई आफ्नो औँलाले निर्देशित गर्न सकुला कि जस्तो लाग्यो र मेरो गुरुले पनि यसमा सहमति जनाउनुभयो। लामाले मलाई बारम्बार भनिरहनुहुन्थ्यो, असिना पार्नलाई सबैभन्दा पहिले तिमीले तिम्रो गाउँमा अहिले बाली कत्रा भए होलान् भन्ने कुरा थाहा पाउनुपर्छ, अहिले कत्रा होलान्? र मैले जवाब दिएँ, अहिले त टुसा नै पलाएका छैनन् होला। र केही दिन पश्चात मैले गुरुलाई भने, अहिले अन्नबाली परेवाहरू लुक्न सक्ने गरी मात्र अग्ला भएका होलान्। गुरुले भन्नुभयो, त्यसो भए अझै समय आएको छैन। फेरि केही दिनपछि मैले भने, अहिले बालीमा अन्न पाकिसके होलान् र अन्नले भरिएको बाली तलतिर झुक्न लागिसके होलान्। र गुरुले भन्नुभयो, अब चाहिँ तिमीले असिना पारे पनि भयो। उहाँले मेरो साथमा पहिलेकै बलियो र द्रुत गतिको विद्यार्थी पनि पठाउनुभयो र तीर्थयात्रीको भेषमा हामी मेरो गाउँ आयौँ। त्यो बेला लहलहाउँदा बालीले सबैका खेत हरिया देखिन्थे। त्यो वर्षामा जति बाली फलेको त्यहाँका बुढापाका गाउँलेहरूले पहिले कहिल्यै देखेका थिएनन् रे। त्यस बेला कसैले पनि आफू खुसी बाली भित्र्याउन पाइँदैन भनेर त्यहाँ कानुन नै बनेको रहेछ। केही दिनपछि सबैले एकैचोटि बाली काट्ने भनेर गाउँलेहरू तयार पारेर बसिराखेका थिए र त्यस ठाउँको सबभन्दा अग्लो डाँडामा गएर मैले आफ्ना सरसामग्रीहरू सबै ठिक पारेर मन्त्र जप्न थालेँ। तर भँगेरा जत्रो सानो बादल पनि आकाशमा जम्मा भएन। म निराश भएँ। त्यसपछि मैले धर्मपालहरूको नाम जप्न थालेँ र मेरा आफन्तहरूले गरेका अन्याय अत्याचारहरू दोहोऱ्याउँदै जमिनमा आफूले लगाइराखेको लुगा फालेर बेसरी रुन थाले। त्यसको लगातै आकाशमा तुरुन्तै विशाल कालो बादल आकाशमा छायो। ती बादलहरू सर्दै सर्दै ठुलो पिण्डा भएपछि तुरुन्तै मुसलधारे असिना पानीको वर्षा हुन थाल्यो। त्यसले सबै अन्न बालीहरू बगाएर तहस नहस पारिदियो। पालै पालो गरी 3 पटक असिनाहरू बर्से। पहाड भन्ज्याङहरूमा गहिरा खोजहरू देखा परे। बिचरा गाउँलेहरूले आफ्ना त्यस्ता राम्रा बाली सबै सखा भएको आफ्नै आँखाले देखेपछि बिचल्लीमा परे रुन कराउन थाले। अचानक त्यहाँ वर्षा हुँदा हुँदै चिसो हावा बहन थाल्यो र मेरो साथी र मलाई असाध्यै चिसो लागेर ढोका उत्तरतर्फ फर्केको हाम्रो गुफाभित्र पस्यौँ। त्यहाँ भएका स्याउला र काठका छिस्काहरू बालेर हामी आगो तापेर बसिरह्यौँ। त्यत्तिकैमा सधैँको जस्तै यसपालि पनि वार्षिक महोत्सव मनाउनको लागि शिकार खोज्न हिँडेका कोही मानिसहरू यस्तो बिजोग देखेपछि आक्रोशित भएर एक आपसमा यस्तो कुराकानी गर्दै आइरहेको हामीले सुन्यौँ। यो थोइपागाले हामीलाई त दिनुसम्म दुःख दियो, यति दुःख त हामीलाई कसैले पनि दिएको थिएनन्। हेर, कतिजना मानिसहरू उसले मारेको, हामीले पहिले कहिले देख्न नपाएको यस्तो उन्नत बाली पनि अहिले सबै सखाप पारिदियो। यदि ऊ अहिले हाम्रो हातमा मात्र परेको भए उसको धड्किरहेको मुटु बाहिर निकालेर उसको मासु काटेर रगत निकाली टुक्रा टुक्रा पारिदिन्थ्यौँ। यति गरेर पनि सन्तुष्ट हुने छैनौँ हामी। यस्ता कुराहरू गर्दै गर्दा उनीहरू पहाडी बाटामा हिँड्दै हामी बसिरहेकै गुफा अघिल्लोतिर आइपुगे र एकजना बुढो मान्छेले भन्यो, हे चुप लाग, यहाँ हेर त, त्यो गुफाबाट धुवाँ निस्किरहेछ, को हुन सक्छ त्यहाँ? हँ, यो पक्कै पनि थोइपगा नै हुनुपर्छ। त्यसले हामीलाई देखेको छैन। तल गाउँमा गएर गाउँलेहरूलाई बटुलेर यहाँ ल्याउँ र यसलाई घेरेर मारौँ, नत्र फेरि केही न केही उपद्रव मचाउँछ यसले। यस्तो कुरा गरेर उनीहरू तल गाउँतिर ओर्ले। त्यसपछि मेरो साथीले मलाई भन्यो, तिमी यहाँबाट छिट्टै भागिहाल, म तिम्रो अभिनय गरेर यिनीहरूलाई छक्काएर आउनेछु। डिङ्ग्रीको पार्टीमा 4 दिनपछि हामीले फेरि भेट्ने बाचा गऱ्यौँ र ऊ कति बलियो र छिटो छ भन्ने मलाई राम्ररी थाहा थियो। त्यसैले उसलाई त्यहीँ छाडेर जान मलाई चिन्ता भएन। मेरी आमालाई एकपल्ट भेट्ने मेरो ठुलो इच्छा थियो, तर मैले त्यो इच्छालाई दबाएर मेरा शत्रुहरूको भयले त्यहाँबाट सकेसम्म छिटो न्यानाङतर्फ दगुरे। बाटोमा मलाई कुकुरले पनि टोक्यो, जसले गर्दा केही ढिलो हुन गई आफूले बाचा गरेको समयमा त्यो पार्टीमा पुग्न सकेन। म भागेर गइसकेपछि मेरो साथीलाई गाउँलेहरूले घेरेछन् र तिनीहरूको पन्जाबाट उम्केर मेरो साथी पनि त्यहाँबाट भाग्न सफल भए। दौडेर ती गाउँलेहरू जति जति ऊ नजिक पुग्थे त्यति नै बेतोटले ऊ दगुर्थ्यो। दगुर्दा दगुर्दै ऊ ती गाउँलेहरूभन्दा धेरै अगाडि निस्किसकेछ। त्यसपछि तिनीहरूले आफ्ना हतियारहरूले ऊमाथि प्रहार गर्न थालेछन् र उसले पनि ती हतियारको जवाब ढुङ्गाले दिँदै गरेछ। जति पटक उनीहरूले हतियार फ्याँक्यो त्यति नै पल्ट उसले हिर्काउँदै गरेछन् र ठूलो स्वरले कराएर उसले उनीहरूलाई भनेछ, होसियार अत्याचारी हो, म विरुद्ध जो जो लाग्छन् तिनलाई म मन्त्रको प्रयोगले खत्तम पारिदिनेछु। तिमीहरूले देखेनौ मैले कति मानिसहरू मारेर आफ्नो बदला लिइसकेँ। मैले कसरी तिमीहरूका लहलहाउँदा बाली सखाप पारे, देखेनौ तिमीहरूले? अझ पनि तिमीहरूले मेरी आमा र मेरी बहिनीसित दुर्व्यवहार गरेर उनीहरूलाई अन्याय गर्यौ भने हेर हेर न, म तिमीहरूका माथिदेखि लिएर तलसम्मको गाउँ पुरै ध्वस्त पारिदिनेछु। बाँचेकाहरूले आफ्नो परिवारको 9 पुस्तासम्म विनाश भएको देख्नेछन्। मैले त्यसो गर्न सक्छु कि सक्दिन तिमीहरू हेर्दै जाऊ, हेर्दै मात्र जाऊ न। त्यस्ता धम्कीहरू दिएर ऊ त्यहाँबाट उम्कन सफल भएछ र गाउँलेहरू डराएर एक अर्कालाई दोष लगाउन थालेछन् र यो सब तैँले गर्दा भएको हो, तैँले नै हामीलाई यहाँ बोलाएर ल्याइस् बिना सिटीमा। यसरी आफू आफूमै झगडा गरी गाउँलेहरू फर्केछन् र मेरा साथी मभन्दा पहिले दिङरीमा पुगेछ र उसले त्यहाँ पुग्ने बित्तिकै पार्टी हेरविचार गर्न मान्छेलाई एकजना योगी जस्तो मान्छे यहाँ आएको देख्यौँ भनेर सोधेछ। पार्टी मालिकले जवाब दिएछ, छैन, मैले देखेकै छैन। मलाई थाहा छ तिमी यात्रीहरूलाई जाँड रक्सी पिउन असाध्यै पड्किन्छौ। पर गाउँमा एउटा जाँडको भोज भइरहेछ, त्यहाँ जाऊ। तिमीसित कचौरा छैन भने म दिन्छु लौ। यति भन्दै पार्टी मालिकले उसको हातमा यमराजको टाउका जत्रो ठुलो र गहिरो एउटा भट्ट कचौरा राखिदिएछ। त्यो कचौरा लिएर मेरो साथी त्यहीँ भोज भइरहेकै ठाउँमा गएछ। म पनि पाहुनाको पङ्क्तिको पछाडिपट्टि बसिरहेको थिएँ। मलाई देख्ने बित्तिकै ऊ म नजिक बस्न आयो र मलाई भन्यो, तिमी किन हिजो त्यो पार्टीमा आइपुगेनौ? र मैले जवाब दिएँ, म हिजो भिक्षा माग्न गएको थिएँ। त्यति बेला मेरो खुट्टामा कुकुरले टोक्यो र म छिटो दगुर्न नसक्ने भएँ, तर अहिले सबै ठिकै भइसक्यो, धन्दा मान्नु पर्दैन। त्यो भोज भइरहेको ठाउँबाट हामी यार्लुङ क्योर्पोमै फर्क्यौँ र त्यहाँ पुगेपछि लामाले हामीलाई भन्नुभयो, ठिक छ, त्यसो भए तिमीहरू दुईजना आफ्नो काममा सफल भयौ होइन? हामीभन्दा पहिले त्यहाँ कोही पनि पुगेको थिएनन्, तैपनि गुरुले कसरी थाहा पाउनुभयो भनी आश्चर्यचकित हुँदै हामीले सोध्यौँ। हामीहरूभन्दा पहिले त यहाँ कोही आए जस्तो लाग्दैन, तैपनि तपाईँलाई कसले हामीहरू सफल भयौँ भनेर बताइदियो? र लामाले जवाब दिनुभयो, यहाँ आज्ञापालक धर्मपालहरू आएका थिए। उनीहरूको अनुहार पूर्णिमाको चन्द्रमा झैँ उज्यालो देखिन्थ्यो। मैले त ती देवताहरूलाई धन्यवाद ज्ञापन समेत गरिसकेँ अनि मेरो गुरु अत्यन्तै प्रसन्न हुनुभयो। यस प्रकारले मैले मेरा शत्रुहरूसित बदला लिनको लागि कालकृत्यहरू गरेँ भनेर यसरी अध्याय 3 मा जुन मिलारेपाले चाहिँ यसरी भन्नुभएको छ।